आज मात्र एउटा नयाँ सूचना प्रकाशित भएछ शिक्षक सेवा आयोगको, एकदमै खुसी लाग्यो, किनभने त्यसमा लेखिएको जुन कुरा छ नि त्यसले धेरैजना जसले लाइसेन्स निकालेर राखिरहनु भएको छ उहाँहरूलाई विशेष अवसर आएको छ। त्यो सूचनामा के कुरा लेखिएको छ मैले एक पनि कुरा नछुटाइकन तपाईलाई सूचना लिएर उपस्थित भएको छु। भिडियोलाई एक स्टेप पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि तपाई जस्तै एउटा लाइसेन्स प्राप्त व्यक्तिको लागि यो सूचना सेयर गर्न नभुल्नुहोला। अब भने लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण जानकारी तर्फ। नेपाल सरकार शिक्षक सेवा आयोग सानोठिमी भक्तपुर, पत्र संख्या 2082-83, मिति 2082 6 महिना 2 गते, विषय अध्यापन अनुमति पत्र सम्बन्धी सूचना। प्रस्तुत विषयमा आयोगबाट विभिन्न समयमा विषय उल्लेख गरी वितरण गरिएका अध्यापन अनुमति पत्र प्राप्त गरेको व्यक्ति कानुन बमोजिम तोकिएको योग्यता र तालिम प्राप्त गरेको खण्डमा अध्यापन अनुमति पत्रमा उल्लेख भएको विषय बाहेक अन्य विषयको परीक्षामा समेत उम्मेद्वार हुन बाधा नपर्ने भनी आयोगबाट मिति 2082 5 महिना 31 मा निर्णय भएको बेहोरा सम्बन्धित सबैमा जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। हजुर, यो सूचनापछि तपाईँको मनमा कुनै प्रकारको क्वारी छ भने अवश्य कमेन्ट बक्समा कमेन्ट छोड्नु होला। नयाँ आउनुभएको छ, सधैँ टप ट्रिक्स, मोटिभेसनल, टप शैक्षिक न्युजहरू डेली लिएर आफूलाई अपडेट बनाइरहन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नु, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोस्। साथै तपाईँ घरमा बसेर निमोनिक टेक्निकको नयाँ शिक्षक सेवा आयोगको बिनी लाइसेन्स र युट्युबबाट पैसा कमाउन चाहनुहुन्छ भने तपाईँलाई पनि मैले जस्तै गरेर कमाउन मन लागेको छ भने अवश्य पनि एकचोटि पेमेन्ट गरेर फुल लाइफ टाइमको एक्सेसको लागि तपाईँले क्लास लिनको लागि यो दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला। म आउनेछु फेरि जोस र जाँगर सहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।